여러분 안녕하세요. टेक नारायण입니다. 한국어 문법 수업에 한국어를 배우는 모든 분들을 환영합니다. नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म कोरियन भाषा प्रशिक्षक टेक नारायण काफ्ले हाम्रो युट्युब च्यानल कोरियन भाषामा हार्दिक स्वागत गर्दछु। आज हामी पुनमान अनिराको बारेमा विशेष चर्चा गर्नेछौँ। उल पुनमान अनिराको अर्थ नेपालीमा डट डट मात्र होइन, डट डट पनि भन्ने लाग्दछ। यो व्याकरण भर्ब तथा एडजेक्टिभ दुवैमा प्रयोग गर्न सकिन्छ। यसले डट डट मात्र होइन, डट डट पनि भन्ने अर्थ दिन्छ। भर्ब तथा एडजेक्टिभको भिएसटीमा फाच्छिम नभएमा रिउल पुनमान अनिराको प्रयोग गरिन्छ भने भिएसटीमा फाच्छिम भएमा उल पुनमान अनिराको प्रयोग गरिन्छ। अनि यो grammar present tense, past tense दुवैमा प्रयोग गर्न सकिन्छ। प्रेजेन्ट टेन्समा एडजेक्टिभ तथा भर्बमा उल पुनमान अनिरा प्रयोग गर्दा डट डट ने मात्र होइन भन्ने अर्थ लाग्दछ। हेलो हेलो, माइक टेस्टिङ, फेरि सुन्नुहोला। प्रेजेन्ट टेन्समा भर्ब तथा एडजेक्टिभमा उल पुनमान अनिराको प्रयोग गर्दा डट डट ने मात्र होइन भन्ने अर्थ लाग्दछ। अनि नाउन इदामा इल पुनमान अनिराको प्रयोग गर्दा डट डट मात्र होइन भन्ने अर्थ लाग्दछ भने नाउनमा पुनमान अनिराको प्रयोग गर्दा मात्र होइन भन्ने अर्थ लाग्दछ। तपाई यहाँ दुई ठाउँमा नाउन भएको कारणले गर्दाखेरि इल पुनमान अनिराको प्रयोग गर्ने हो कि अथवा पुनमान अनिराको प्रयोग गर्ने हो भन्ने बारेमा तपाईको मनमा जिज्ञासा हुन सक्छ। हामीहरुले यसको बारेमा पढ्दै जाँदाखेरि चर्चा गर्नेछौँ। यदि पास्टमा वाक्य गराउनु परेको खण्डमा भने एडजेक्टिभ तथा भर्बको स्टिमको पछाडि अस, आस, यस लगाइसकेपछि उल पुनमान अनिरा जोडिन्छ, जसको अर्थ डट डट को मात्र होइन अथवा डट डट मात्र होइन भन्ने लाग्दछ। अब हामी केही एडजेक्टिभ तथा भर्बहरूमा यो ग्रामरको फर्मुला प्रयोग गरी हेरौँ। खुदा ठुलो हुनु, यो भर्बको भर्ब स्टिम खुमा फाच्छिम नभएको कारणले गर्दा रिउल पुनमान अनिरा जोडिन्छ र खुल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ ठुलो मात्र होइन भन्ने लाग्दछ। अनि यसलाई पास्ट टेन्समा गराउनु परेको खण्डमा भने खु भन्ने भिएसटीमा पहिला अस जोडेर खस गराइन्छ अनि त्यसपछि उल पुनमान अनिरा जोडिन्छ र खसुल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ ठुलो मात्र थिएन भन्ने हुन्छ। त्यस्तै छाक्दा सानो हुनुलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने छाकुल पुनमान अनिरा सानो मात्र होइन भन्ने हुन जान्छ। अनि पास्ट टेन्समा गराउनु पर्यो भने छाकासुल पुनमान अनिरा सानो मात्र थिएन हुन जान्छ। अनि यो ग्रामरलाई भर्बमा पनि प्रयोग गरी हेरौँ। मक्दा भन्ने भर्बको भिएसटी मकमा फाच्छिम भएको कारणले गर्दा उल पुनमान अनिरा जोड्ने गरिन्छ र यसरी उल पुनमान अनिरा जोडिसकेपछि मगुल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ खाने मात्र होइन भन्ने अर्थ लाग्छ। अनि यसलाई पास्टमा गराउनु पर्यो भने मक भन्ने भिएसटीमा अस जोडिसकेपछि उल पुनमान अनिरा जोडिन्छ र यसरी जोडिसकेपछि मगसुल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ खाएको मात्र होइन भन्ने हुन्छ। त्यस्तै फाच्छिम नभएको भिएसटी खामा रिउल पुनमान अनिरा जोड्दा खाल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ जाने मात्र होइन। अनि यसलाई पास्टमा गराउन पर्यो भने खासुल पुनमान अनिरा हुन जान्छ, जसको अर्थ गएको मात्र होइन भन्ने हुन जान्छ। त्यस्तै नाउन इदामा यो ग्रामरको प्याटर्न जोड्दाखेरि हाक्सेङ इदालाई हाक्सेङ इल पुनमान अनिरा गराइन्छ, जसको अर्थ विद्यार्थी मात्र होइन हुन जान्छ। त्यस्तै खासु इदालाई खासु इल पुनमान अनिरा गराइन्छ, जसको अर्थ गायक मात्र होइन भन्ने हुन जान्छ। अनि छादोङछा भन्ने नाउनमा पुनमान अनिरा जोड्दा छादोङछा पुनमान अनिरा हुन जान्छ, जसको अर्थ कार मात्र होइन। अनि आछिममा पुनमान अनिरा जोड्दा आछिम पुनमान अनिरा हुन जान्छ, जसको अर्थ ब्रेकफास्ट मात्र होइन भन्ने हुन जान्छ। तपाई अहिले यो दुईवटा नाउनहरूमा कुनमा इल पुनमान अनिरा जोड्ने, कुनमा पुनमान अनिरा मात्रै जोड्ने भन्ने कुरामा कन्फ्युज हुनुभएको हुन सक्छ। एकैछिनमा तपाईको कन्फ्युजन दूर गराउने नै छु। अगाडि बढौँ। यी दुईवटा बीचको फरकमा मैले एकैछिनपछि तपाईहरूलाई बताउने नै छु। अनि त्यस्तै यो उल पुनमान अनिराको प्रयोग गर्ने सन्दर्भमा फुलग्युचिक दोङसाको केसमा भने अलिकति फरक हुन जान्छ, विशेष हेक्का राख्नु पर्ने हुन्छ। मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको थिएँ, जम्मा जम्मी 7वटा फुलग्युचिक दोङसाहरू हुन्छ। तीमध्ये 4वटा फुलग्युचिक दोङसा द स ल ब, द स ल ब भन्ने फुलग्युचिक दोङसाहरूले प्राय जसो ग्रामरलाई अलिकति हल्का चेन्ज गराइदिने गर्दछ।
त्यसैले यो दशलव भन्ने फुल्क्युचिक दोङसाको केसमा भने अलि विशेष सजग हुनुपर्ने हुन्छ। यहाँ द फुल्क्युचिक दोङसामा दलाई र बनाएर उल पुनमान अनिरा लगाइन्छ। जस्तो थुद्दालाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने थुरुल पुनमान अनिरा सुन्ने मात्रै होइन, अनि पास्ट टेन्समा गराउनु पर्यो भने थुरसुल पुनमान अनिरा सुनेको मात्र होइन। त्यस्तै मुद्दा सोध्नुलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने मुरुल पुनमान अनिरा सोध्ने मात्रै होइन, अनि पास्ट टेन्समा गराउनु पर्यो भने मुरसुल पुनमान अनिरा सोधेको मात्रै होइन हुन जान्छ। त्यस्तै खत्ता हिँड्नुलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने खरुल पुनमान अनिरा हिँड्ने मात्रै होइन हुन जान्छ। अनि त्यस्तै यसलाई पास्ट टेन्समा गराउनु परेको खण्डमा भने खरसुल पुनमान अनिरा हिँडेको मात्रै होइन हुन जान्छ। द फुलगुचिक दोङसामा सबै भवहरू मात्रै छन्, एडजेक्टिभहरू द फुलगुचिक दोङसामा छैनन्, त्यसैले एडजेक्टिभ यहाँ खाली छोडियो। अब लागौँ स फुलगुचिक दोङसातिर। स फुलगुचिक दोङसामा सलाई हटाएर उल पुनमान अनिरा लगाइन्छ। जस्तै छिट्टा भनेको बनाउनु अथवा निर्माण गर्नु, यसलाई प्रेजेन्ट टेन्समा यो ग्रामरको प्रयोग गर्नु परेको खण्डमा छि उल पुनमान अनिरा बनाउने मात्र होइन हुन जान्छ। अनि यसलाई पास्ट टेन्समा गराउनु पर्यो भने छियसुल पुनमान अनिरा बनाएको मात्रै होइन हुन जान्छ। अनि त्यस्तै फुत्ता भनेको तरल पदार्थ खनाउनु अथवा सुन्निनु, कुनै घाउचोट लाएर अनुहार हात खुट्टा यस्तो सुनिनु अथवा तरल पदार्थ खनाउनु भन्ने अर्थ लाग्छ। फुत्तालाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने फुल पुनमान अनिरा सुन्निने मात्रै होइन, अथवा पास्ट टेन्समा गराउनु पर्यो भने फुवसुल पुनमान अनिरा सुन्निएको मात्र होइन हुन जान्छ। त्यस्तै नात्ता भनेको सन्चो हुनु, यसलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने ना उल पुनमान अनिरा सन्चो मात्रै होइन, अथवा पास्ट टेन्समा गराउनु पर्यो भने नाआसुल पुनमान अनिरा सन्चो भएको मात्र होइन हुन जान्छ। यो नात्तालाई स फुल्क्युचिक दोङसामा पर्ने भब पनि भनेर चिनिन्छ भने यही नात्तालाई स फुल्क्युचिक दोङसामा पर्ने एडजेक्टिभ पनि भनेर चिनिन्छ। यो नात्ता अझ राम्रो हुनु भन्ने अर्थमा एडजेक्टिभ हो भने सन्चो हुनु भन्ने अर्थमा भब हो। याद गर्नुहोस्, अझै राम्रो हुनु बेटर भन्ने अर्थमा यो एडजेक्टिभ हो भने सन्चो हुनु हेल्थ रिकभर हुनु भन्ने अर्थमा चाहिँ यो भब भनेर चिनिन्छ। त्यस्तै र फुलगुचिक दोङसाको केसमा भने सिधै पुनमान अनिरा लगाइन्छ। जस्तै फाल्दालाई प्रेजेन्ट टेन्समा यो ग्रामर जोड्नु पर्यो भने फाल पुनमान अनिरा बेच्ने मात्रै होइन। अनि त्यस्तै पास्ट टेन्समा गराउनु पर्यो भने फारासुल पुनमान अनिरा बेचेको मात्रै होइन। अनि उल्दा भनेको रुनु, यसलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने उल पुनमान अनिरा रुने मात्रै होइन। अनि पास्ट टेन्समा गराउनु पर्यो भने उरसुल पुनमान अनिरा रोएको मात्र होइन। त्यस्तै एडजेक्टिभ मल्दा भनेको टाढा हुनु, यो टाढा हुनुलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने मल पुनमान अनिरा टाढा मात्रै होइन, अथवा पास्ट टेन्समा गराउनु पर्यो भने मरसुल पुनमान अनिरा टाढा भएको मात्रै होइन। त्यस्तै खिल्दा भनेको लामो हुनु, यो एडजेक्टिभ हो। यसलाई प्रेजेन्ट टेन्समा गराउनु पर्यो भने खिल पुनमान अनिरा लामो मात्रै होइन, अथवा पास्ट टेन्समा गराउनु पर्यो भने खिरसुल पुनमान अनिरा लामो मात्र थिएन भन्ने अर्थ लाग्दछ। अनि त्यस्तै ब फुल्क्युचिक दोङसाको केसमा बलाई हटाएर उ थपिन्छ अनि त्यसपछि बल्ल रिउल पुनमान अनिरा लगाइन्छ। जस्तो नुप्ता भनेको पल्टिनु हो, यसको भिएसटी नुप हो। यो ब लास्टमा रहेको फाछिममा रहेको बलाई हटाइन्छ अनि उ थपिन्छ पछाडि र नु उ गराइन्छ अनि त्यसपछि रिउल पुनमान अनिरा जोडिन्छ। यो गर्दाखेरि नु उल पुनमान अनिरा हुन जान्छ। प्रेजेन्ट टेन्समा गराउँदा नुउल पुनमान अनिरा पल्टिने मात्रै होइन र पास्ट टेन्समा गराउँदाखेरि नुवसुल पुनमान अनिरा पल्टिएको मात्र होइन। त्यस्तै खिप्ता भनेको सिलाउनु, यसलाई प्रेजेन्ट टेन्समा गराउँदाखेरि खिउल पुनमान अनिरा सिलाउने मात्रै होइन अनि पास्ट टेन्समा गराउँदाखेरि खिवसुल पुनमान अनिरा सिलाएको मात्र होइन। अनि त्यस्तै छुप्ता भनेको जाडो हुनु, यसलाई प्रेजेन्ट टेन्समा गराउँदाखेरि छुल पुनमान अनिरा जाडो मात्र होइन अनि पास्ट टेन्समा गराउँदाखेरि छुवसुल पुनमान अनिरा जाडो भएको मात्र होइन। त्यस्तै मेप्ता भनेको पिरो हुनु, यसलाई प्रेजेन्ट टेन्समा गराउँदाखेरि मेउल पुनमान अनिरा पिरो मात्रै होइन अनि पास्ट टेन्समा गराउँदाखेरि मेवसुल पुनमान अनिरा पिरो मात्रै थिएन हुन जान्छ।
यो व्याकरण डट डट मात्र होइन, डट डट पनि भन्ने अर्थमा प्रयोग गरिन्छ। कर्ता एउटै भएको कुनै दुईवटा सकारात्मक वाक्यहरूलाई जोड्नु पर्दा अथवा कर्ता एउटै भएको दुईवटा नकारात्मक वाक्यहरूलाई जोड्नु पर्दा यो व्याकरणको प्रयोग गरिन्छ। तर एउटा सकारात्मक र अर्को नकारात्मक वाक्यहरूलाई एक आपसमा जोड्नु पर्दा भने यो व्याकरणको प्रयोग गरिँदैन। यो व्याकरणको प्रयोग गर्नको लागि केही कन्डिसनहरू छन्, जुन कन्डिसन यस प्रकार छ। दुईवटै वाक्यमा कर्ता जुव एउटै हुनुपर्छ, कर्ता फरक पर्नु हुँदैन यदि कर्ता छ भने। अनि वाक्यहरू कि त सकारात्मक सकारात्मक हुनुपर्छ, दुईटैको राम्रो पक्ष राम्रो पक्ष मात्रै जोडिन्छ, कि त दुईटै वाक्य नकारात्मक नकारात्मक हुनुपर्छ। तर वाक्यहरू एउटा सकारात्मक अर्थ दिने र अर्को नकारात्मक अर्थ दिने खालको वाक्य भयो भने यो ग्रामर प्रयोग गर्न सकिँदैन। केही उदाहरणहरू हेरौँ। उरी छिबुन होसाएस खाक्का भयो, उरी छिबुन आजु छोयोङ हेयो। यहाँ दुईवटा वाक्यहरू छन् र दुईटै पोजिटिभ सेन्टेन्सहरू हुन्। उरी छिबुन होसाएस खाक्का भयो, हाम्रो घर कम्पनीबाट नजिक छ, कम्पनीबाट नजिक हुनु पनि राम्रो पक्ष हो, कम्पनीमा आउन जान सजिलो हुन्छ। उरी छिबुन आजु छोयोङ हेयो, हाम्रो छिप हाम्रो घर एकदमै शान्त प्रकृतिको छ, यो पनि पोजिटिभ कुरा हो, राम्रो पक्ष हो। त्यसैले यहाँ दुईवटै वाक्यमा पोजिटिभ पोजिटिभ कुराहरू छन्। अनि दुईवटै वाक्यमा उरी छिपको कुरा गरिएको छ, हाम्रो घर, यहाँ अर्काको घरको कुरा गरेको छैन, दोस्रो वाक्यमा पनि हाम्रो घर भनिएको छ। त्यसैले यो दुईवटा वाक्यलाई पुनमान अनिरा ग्रामरले जोड्दाखेरि उरी छिबुन होसाएस खाक्का उल पुनमान अनिरा आजु छोयोङ हेयो हुन जान्छ, जसको अर्थ हाम्रो घर कम्पनीबाट नजिक पर्ने मात्र होइन, एकदमै शान्त पनि छ भन्ने हुन जान्छ। त्यस्तै अर्को उदाहरण हेरौँ। उरी छिबुन होसाएस मरयो, उरी छिबुन आजु सिकुरवयो। यो दुईवटै नेगेटिभ सेन्टेन्सहरू हुन्। घर कम्पनीबाट टाढा हुनु पनि नराम्रो पक्ष हो भने घरमा होहल्ला धेरै हुनु पनि नराम्रो पक्ष हो। त्यसैले उरी छिबुन होसाएस मरयो, उरी छिबुन आजु सिकुरवयो, हाम्रो घर कम्पनीबाट टाढा छ, हाम्रो घरमा एकदमै होहल्ला हुन्छ, यो दुईवटै नेगेटिभ वाक्यहरू हुन्। यस्तो अवस्थामा पनि यो ग्रामरको प्याटर्न प्रयोग गरेर दुईवटै वाक्यलाई जोड्न सकिन्छ। यसरी जोड्दा उरी छिबुन होसाएस मल पुनमान अनिरा आजु सिकुरवयो हुन जान्छ, जसको अर्थ हाम्रो घर कम्पनीबाट टाढा पर्ने मात्र होइन, एकदमै होहल्ला पनि हुन्छ भन्ने लाग्दछ। कहिलेकाहीँ यो कोरियन वाक्यमा पनि भन्ने शब्द देखिँदैन, दो भन्ने शब्द देखिँदैन, नदेखिए तापनि यसले पनि भन्ने अर्थ दिइरहेको हुन्छ भनेर बुझ्नुहोला। त्यस्तै अर्को उदाहरण हेरौँ। उरी छिबुन होसाएस मरयो, हाम्रो घर कम्पनीबाट टाढा छ। उरी छिबुन आजु छोयोङ हेयो, हाम्रो घर एकदम शान्त छ। यहाँ एउटा टाढा हुनु भनेको नराम्रो पक्ष हो, नेगेटिभ हो भने शान्त हुनु भनेको पोजिटिभ सकारात्मक पक्ष हो। त्यसैले यहाँ दुईवटा वाक्यहरू जोड्नु पर्दाखेरि उरी छिबुन होसाएस मल पुनमान अनिरा आजु छोयोङ हेयो भनेर बनाउन मिल्दैन, किनकि यो ग्रामर नेगेटिभ तथा पोजिटिभ अर्थ दिने खालका वाक्यहरूलाई जोड्ने सन्दर्भमा प्रयोग गरिँदैन। तपाईहरूले उरी छिबुन होसाएस मल पुनमान अनिरा आजु छोयोङ हेयो बनाउनु भयो भने यो गलत हुन्छ। नेपालीमा अर्थ पनि हाम्रो घर कम्पनीबाट टाढा पर्ने मात्र होइन, एकदमै शान्त पनि छ भन्यो भने कस्तो नसुहाउँदो हुन्छ नि त। त्यसैले यो नेपालीमा पनि अर्थ नसुहाउँदो भएको छ र कोरियन भाषामा पनि यसरी एउटा नकारात्मक एउटा सकारात्मक अर्थ दिने वाक्यहरूलाई जोड्न मिल्दैन यो ग्रामरको प्रयोग गरेर। यदि यस्तो एउटा नकारात्मक र एउटा सकारात्मक वाक्य आएको खण्डमा भने अर्को छुट्टै ग्रामरको प्याटर्न छ, जिमान भन्ने, भिएसटी प्लस जिमान, हाजिमान तपाईहरूले पढ्नु भएको होला, हो त्यस्तो ग्रामरको प्याटर्नले जोड्न सकिन्छ। जस्तो उरी छिबुन होसाएस मल्जिमान आजु छोयोङ हेयो, हाम्रो घर कम्पनीबाट टाढा भए तापनि, यो जिमानले भिएसटी प्लस जिमानले भए तापनि, यता पनि भन्ने अर्थ दिन्छ। हाम्रो घर कम्पनीबाट टाढा भए तापनि आजु छोयोङ हेयो, एकदमै शान्त छ भनेर यसरी चाहिँ जोड्न सकिन्छ। एउटा पोजिटिभ र एउटा नेगेटिभ वाक्य जोड्नु पर्यो भने जिमान भिएसटी प्लस जिमानले जोड्न सकिन्छ। तर यो पुनमान अनिरा भन्ने ग्रामरमा यो ग्रामर लगाउनको लागि कि त दुईवटै वाक्य पोजिटिभ हुनुपर्छ कि त दुईवटै वाक्य नेगेटिभ हुनुपर्छ। एउटा पोजिटिभ अर्को नेगेटिभ भएको खण्डमा यो ग्रामरको प्रयोग गर्न सकिँदैन। त्यस्तै कर्ता फरक पर्यो भने पनि यो ग्रामरको प्रयोग गर्न सकिँदैन, मिल्दैन। यो कन्डिसनमा हामीले अघि पढिसकेको कुरा हो।
त्यसको लागि उदाहरण हेरौँ। छे छिन्गुनुन नोरेरुल छारेयो, मेरो साथीले गीत राम्रो गाउँछ। छनुन छुमुल छाल छोयो, म चाहिँ डान्स राम्रो गर्छु। अब यो दुईवटा वाक्यलाई जोडेर पुनमान अनिरा जोड्नु परेको खण्डमा छे छिन्गुनुन नोरेरुल छारहाल पुनमान अनिरा छनुन छुमुल छाल छोयो भनेर गराउन पाइँदैन। यो लेख्नु पाइँदैन, भन्नु पाइँदैन, किनभने यहाँ कर्ता एक ठाउँमा पहिलो वाक्यमा छे छिन्गुनुन मेरो साथी भन्ने चाहिँ कर्ता रहेको छ भने दोस्रो वाक्यमा छनुन म भन्ने कर्ता रहेको छ। कर्ता फरक पर्यो भने पनि यो दुईवटा वाक्यलाई यो ग्रामर प्रयोग गरेर जोड्न मिल्दैन। यहाँ छे छिन्गुनुन नोरेरुल छारहाल पुनमान अनिरा छनुन छुमुल छाल छोयो भनेर भन्न मिल्दैन। यो नेपालीमा अर्थ पनि नसुहाउँदो हुन्छ। मेरो साथी चाहिँ गीत राम्रो गाउने मात्र होइन, म चाहिँ राम्रो नाच्छु भनेर भन्न मिल्दैन। त्यसैले यो ग्रामर प्रयोग गर्नको लागि कर्ता एउटै हुनुपर्छ, यो अनिवार्य शर्त हो। छे छिन्गुनुन नोरेरुल छारेयो, छे छिन्गुनुन छुमुल छाल छोयो। यहाँ कर्ता छे छिन्गु मेरो साथी भन्ने छ दुवै ठाउँमा, त्यसैले यो दुईटा वाक्यलाई पुनमान अनिराको प्रयोग गरेर जोड्न सकिन्छ। यसरी जोड्दाखेरि छे छिन्गुनुन नोरेरुल छारहाल पुनमान अनिरा छुमुल दो छाल छोयो हुन जान्छ, जसको अर्थ मेरो साथीले गीत राम्रो गाउने मात्र होइन, डान्स पनि राम्रो गर्छ भन्ने लाग्दछ। यहाँ दुवै ठाउँमा कर्ता एउटै भएकोले पछिल्लो खण्डको कर्ता हटाएर कमन रूपमा एउटै कर्ता बनाइएको हो। भन्नुको अर्थ यहाँ दुईवटा वाक्यमा छे छिन्गुनुन छे छिन्गुनुन यो दुईवटै वाक्यमा मेरो साथी भन्ने कर्ता रहेको कारणले गर्दा यो दुईटै कर्तालाई कमन रूपमा अगाडि लेखेर अनि वाक्य जोडिएको छ। त्यस्तै केही इक्जाम्पलहरू हेरौँ। फिगा वायो फारामदो फुरयो, पानी पर्छ हावा पनि चल्छ। यसलाई गाँसेर लेख्नु पर्यो, यो ग्रामरको प्रयोग गरेर लेख्नु पर्यो भने फिगा ओल पुनमान अनिरा फारामदो फुरयो, पानी पर्ने मात्र होइन हावा पनि चल्छ भनेर जोड्न सकिन्छ। त्यस्तै अर्को वाक्य हेरौँ। छ सिक्दाङुन उम्सिकी मासिसयो खाग्याक्दो सायो, त्यो रेस्टुरेन्टको खाना मिठो छ, मूल्य पनि सस्तो छ। यहाँ मूल्य सस्तो हुने भनेको त्यही रेस्टुरेन्टको कुरा हो, अर्को रेस्टुरेन्टको कुरा होइन, सेम रेस्टुरेन्टको कुरा गरिएको छ दुईतिरै। त्यसैले यसलाई जोडेर छ सिक्दाङुन उम्सिकी मासिसुल पुनमान अनिरा खाग्याक्दो सायो भनेर जोडेर लेख्न सकिन्छ, भन्न सकिन्छ। त्यो रेस्टुरेन्टको खाना मिठो मात्र होइन, मूल्य पनि सस्तो छ भनेर भन्न सकिन्छ। अनि त्यस्तै रामुन तोक्तोकेयो, रामजी चलाक छन्, खुरिगो संज्ञकदो जुवायो, अनि पर्सनालिटी पनि राम्रो छ। यो दुईवटै वाक्य रामको बारेमा भनिएको कुरा हो, कर्ता रामै हुन्। त्यसैले यसलाई जोडेर हामीले रामुन तुकतुक हाल पुनमान अनिरा संज्ञकदो जुवायो, राम चलाक मात्र होइन पर्सनालिटी पनि राम्रो छ भनेर जोडेर बनाउन सकिन्छ। अनि वाक्यलाई पास्ट टेन्समा बनाउनु परेको खण्डमा पछाडिको खण्डलाई त पास्ट टेन्समा लैजान पर्छ नै, अगाडिको व्याकरण जोडिने भिएसटीलाई पनि पास्टमा लगेर मात्र व्याकरण जोड्नुपर्छ। जस्तै उरिनुन सरो सोन छापासयो, हामीले एकअर्काको हात समात्यौँ एउटा वाक्य रहेको छ भने अर्को वाक्य उरिनुन खिसुदो हेस्सयो, हामीले किस पनि गर्यौँ। यसरी दुईवटा वाक्य रहेको छ, दुवैवटा वाक्यमा कर्ता हामी भन्ने रहेको छ। यसलाई जोड्दाखेरि उरिनुन सरो सोन छापासुल पुनमान अनिरा किसुदो हेस्सयो हुन जान्छ, जसको अर्थ हामीले एकअर्काको हात समातेको मात्र होइन किस पनि गर्यौँ भन्ने अर्थ लाग्छ। यहाँ पास्टमा वाक्य गराउँदाखेरि पछाडिको त पास्टमा हुने नै भयो, जुन भिएसटीमा यो उल पुनमान अनिरा जोडिने हो त्यो भिएसटीलाई पनि पास्टमा लैजानै पर्छ, अनि बल्ल यो वाक्यले पास्टमा अर्थ जनाउँछ। यदि यो भिएसटी जुन भिएसटीमा यो उल पुनमान अनिरा जोडिने हो त्यो भिएसटीलाई पास्टमा नलगिकन पछाडिकोलाई मात्रै पास्टमा राखियो भने यो वाक्य गलत हुन जान्छ। जस्तो कि उरिनुन सरो सोन छाबुल पुनमान अनिरा किसुदो हेस्सयो गराइयो भने यो वाक्य गलत हुन जान्छ, किनभने पास्ट टेन्समा यो वाक्य भएको मानिँदैन, पछाडिको मात्रै पास्ट टेन्समा भएर हुँदैन। जुन भिएसटीमा यो उल पुनमान अनिरा जोड्ने हो त्यो भिएसटीलाई पनि पहिला नै पास्टमा लगेर अनि बल्ल उल पुनमान अनिरा जोडेको हुनु पर्दछ, नत्र वाक्य गलत हुन जान्छ। कोरियन व्याकरणमा कतिपय व्याकरणहरूलाई यसरी पहिला नै भिएसटीमा पास्ट टेन्समा लगेर अनि बल्ल व्याकरणको फर्म जोड्ने गरिन्छ भने कतिपय ग्रामरहरूमा फेरि यो भिएसटीलाई पास्टमा लानै नमिल्ने, सिधै जोड्ने खालको ग्रामर पनि हुन्छ। त्यसैले यस्ता कुराहरूमा हामीहरूले हेक्का राख्नुपर्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। छनुन अर्यसुल्ते खुङ्गुरुल छारेस्सयो उन्दोङदो छारेस्सयो। म सानो छँदाखेरि अध्ययन राम्रो गर्थेँ, राम्रो पढ्थेँ अनि खेल पनि राम्रो खेल्थेँ। यो दुईवटै वाक्यको कर्ता भनेको आफू हो। यहाँ पछाडि छनुन नभए पनि यहाँ लुकेर बसेको छ, दुईवटै वाक्यमा कर्ता एउटै रहेको छ। त्यसैले यो वाक्यलाई उल पुनमान अनिरा प्रयोग गरेर जोड्नु परेको खण्डमा भने छनुन अर्यसुल्ते खङ्गुरुल छारेसुल पुनमान अनिरा उन्दोङदो छारेसयो हुन जान्छ। यहाँ पनि पास्ट टेन्समा लगिन्छ यो भिएसटीलाई, पास्टमा लगेर उल पुनमान अनिरा जोडिन्छ, पछाडि पनि पास्टमा राखिन्छ। म चाहिँ सानो छँदा राम्रो पढ्ने मात्र होइन, खेल पनि राम्रो खेल्थेँ भन्ने अर्थ लाग्छ यसको। तर यसलाई यो अघिल्लोलाई पास्टमा नलगिकन सिधै ग्रामरको प्याटर्न जोडेर पछिल्लोलाई मात्रै पास्ट गराइयो भने गलत हुन जान्छ। जस्तो कि छनुन अर्यसुल्ते खङ्गुरुल छारहाल पुनमान अनिरा उन्दोङदो छारेसयो भनेर गराइयो भने यो गलत हुन जान्छ। किनभने पास्ट टेन्समा गराउनको लागि दुईवटै वाक्य पास्ट टेन्समा हुनै पर्छ। यो जुन भिएसटीमा उल पुनमान अनिरा अथवा रिउल पुनमान अनिरा जोडिने हो त्यो भिएसटीलाई पनि पास्टमा लान पर्छ। यहाँ छारहाल पुनमान अनिरा यो प्रेजेन्टमा राखियो भने र पछाडिकोलाई पास्टमा लगियो भने यो गलत हुन जान्छ। त्यसैले हेक्का राख्नुहोस्, पास्ट टेन्समा वाक्य गराउन पर्यो भने जुन भिएसटीमा यो ग्रामरको प्याटर्न जोडिने हो त्यो भिएसटीलाई पनि पास्टमा लैजानु पर्दछ। सबै ग्रामरमा यस्तो हुँदैन, कुनै कुनै ग्रामरमा मात्रै भिएसटीलाई पास्टमा लैजान सकिने हुन्छ भने कुनै कुनै ग्रामरमा भिएसटीलाई पास्टमा लानै मिल्दैन। जस्तो कि योभन्दा अघिल्लो भिडियोमा हामीले पढिसकेका थियौँ गिछनेको बारेमा। गिछने भनेको नु अघि, जस्तो उदाहरणको लागि छागी छने सुक्जेरुल हेयो, सुत्नु अघि गृह कार्य गर्छु, यो प्रेजेन्ट टेन्समा रहेको छ। अब यसलाई पास्ट टेन्समा गराउनु पर्यो भने छागी छने सुक्जेरुल हेसयो गराइन्छ। यहाँ पछाडिकोलाई मात्रै पास्ट टेन्समा लगिन्छ, तर यो गिछने जोड्ने जुन भिएसटी छादाको छा हो यसमा छास गिछने गराइँदैन। यसलाई छास गराएर पहिल्यै अनि छास गिछने गराइयो भने यो गलत हुन जान्छ। त्यसैले गिछने जस्तो ग्रामरको प्याटर्नमा शुद्ध भिएसटीमा मात्रै गिछने जोडिन्छ। यसमा भिएसटीमा पहिल्यै पास्टमा लगेर अथवा फ्युचरमा लगेर गिछने जोड्न पाइँदैन। त्यसरी जोड्यो भने यो गलत हुन जान्छ। तर पुनमान अनिरालाई पास्ट गराउन पर्यो भने यसको भिएसटीलाई पहिला पास्टमा लगिन्छ अनि पुनमान अनिरा जोडिन्छ। यो कुराको हेक्का राख्नुपर्छ। जस्तो यसको फ्युचर टेन्समा गिछनेको फ्युचर टेन्समा यस्तो रहेको थियो, छागी छने सुक्जेरुल हाल कयो, सुत्नु अघि गृह कार्य गर्नेछु। यहाँ पनि यो प्रेजेन्ट टेन्स होस् अथवा पास्ट टेन्स होस् अथवा फ्युचर टेन्स होस्, जुनसुकै टेन्समा लाँदा पनि पछाडिको मात्रै क्रियापदलाई हामीले चेन्ज गरेका थियौँ। गिछनेको पाठमा हामीले अघिल्लो भिडियो पनि गराएका छौँ, तर अघिल्लोमा चाहिँ केही पनि चेन्ज गरेका थिएनौँ। यदि चेन्ज गर्यो भने गल्ती हुन जान्छ भनेर हामीले सिकेका थियौँ त्यो पाठमा। तर यहाँ पुनमान अनिराको केसमा भने पहिला पास्टमा लगिन्छ भिएसटीलाई अनि मात्रै पुनमान अनिरा जोडिन्छ। नाउन प्लस पुनमान अनिराको केसमा भने कर्ता दुईवटा भएर कर्म एउटै हुन सक्छ अथवा कर्ता एउटै भएर पनि कर्म दुईवटा हुन सक्छ अनि क्रियापद भने एउटै हुनुपर्छ। कर्ता पनि अलग अलग र कर्म पनि अलग अलग हुनु हुँदैन। कर्ता र कर्ममा कुनै एउटा मात्र अलग हुनुपर्छ। जस्तै तपाईले यो अहिले बुझ्नु भएन होला, यसको कन्डिसनहरू म यहाँ तल लेखिदिएको छु, त्यो हेरेपछि तपाईले बुझ्नुहुन्छ। जस्तो यो नाउन प्लस पुनमान अनिराको ग्रामर प्रयोग गर्नको लागि एउटा पहिलो कन्डिसन भनेको क्रियापद एउटै हुनुपर्छ। अब अघि हामीले एडजेक्टिभ अथवा भर्ब प्लस उल पुनमान अनिराको पढेका थियौँ, कर्ता एउटै हुनुपर्छ भनिएको थियो। तर नाउनको केसमा भने नाउन पुनमान अनिरा जोड्नु पर्यो भने क्रियापद एउटै हुनुपर्छ, कर्ता एउटै हुने भन्ने हुँदैन। यहाँ क्रियापद एउटै हुनुपर्छ, यो अति आवश्यक कन्डिसन हो, सम्झिनुहोस्, नझुक्किनुहोस्। अघिल्लोमा भर्बको कुरा गरिएको थियो, एडजेक्टिभको कुरा गरिएको थियो, त्यसैले कर्ता एउटै हुनुपर्छ भनिएको थियो। तर यहाँ नाउनको कुरा गरिएको छ, नाउनमा चाहिँ क्रियापद चाहिँ एउटै हुनुपर्छ। अनि वाक्य सकारात्मक प्लस सकारात्मक अथवा नकारात्मक प्लस नकारात्मक हुनुपर्छ, यो त कमन भइहाल्यो, अघिल्लोमा पनि यही नै थियो। र यसमा थप एउटा कन्डिसन के छ भने कर्ता एउटै हुनुपर्छ कि त होइन भने कर्म एउटै हुनुपर्छ। अब कर्ता एउटै छ दुईटै वाक्यमा भने कर्म फरक फरक हुन सक्छ, अब दुईटै वाक्यमा कर्म एउटै छ भने कर्ता फरक फरक हुन सक्छ। यो कर्ता र कर्म मध्येमा कुनै एउटा चाहिँ दुईटै वाक्यमा सेम हुनुपर्छ, कि त दुईटै वाक्यमा कर्ता एउटै हुनुपर्छ र कर्म फरक हुनुपर्छ, कि त दुईटै वाक्यमा कर्ता फरक हुन सक्छ तर कर्म चाहिँ एउटै हुनुपर्छ। यसरी तीनवटा कन्डिसन फुलफिल भयो भने बल्ल नाउन प्लस पुनमान अनिराको प्रयोग गर्न सकिन्छ। उदाहरणहरू हेरौँ, बुझिन्छ। छनुन सिजाङे खाल कयो, दोङसेङदो सिजाङे खाल कयो। म बजार जानेछु, भाइ पनि बजार जानेछ। यहाँ दुईवटै वाक्यमा कर्ता फरक फरक रहेको छ तर कर्म चाहिँ एउटै रहेको छ। कहाँ जाने त भन्दा सिजाङमा जाने, म पनि बजार जाने, भाइ पनि बजार जाने। कर्ता मात्रै म र भाइ भन्नेमा फरक छ तर कर्म चाहिँ एउटै छ। त्यसैले यो तेस्रो कन्डिसन मिल्यो। कर्ता अथवा कर्म मध्ये कुनै एउटा मात्रै फरक हुनुपर्छ र एउटा सेम हुनुपर्छ, यो कन्डिसन मिल्यो। यो दुईवटै वाक्यमा क्रियापद भने एउटै रहेको छ, खालकयो खालकयो, त्यसैले क्रियापद एउटै हुनुपर्छ भन्ने हाम्रो कन्डिसन पनि मिल्यो। अनि यो दुईवटै वाक्य सकारात्मक वाक्यहरू हुन्, सकारात्मक वाक्य प्लस सकारात्मक वाक्य रहेको छ, त्यसैले यहाँ नाउन प्लस पुनमान अनिरा प्रयोग गर्न सकिने भयो। यसलाई यो नाउनमा पुनमान अनिरा जोड्दाखेरि कस्तो हुन जान्छ त हेरौँ। छ पुनमान अनिरा दोङसेङदो सिजाङे खाल गयो, म मात्रै होइन भाइ पनि बजार जानेछ भन्ने हुन्छ। त्यस्तै अर्को उदाहरण हेरौँ। छनुन सिजाङे खाल गयो, छनुन उनेङदो खाल गयो। यहाँ दुईवटा वाक्यहरू रहेका छन्, दुईवटै वाक्यमा कर्ता एउटै रहेको छ तर कर्म फरक रहेको छ। यहाँ बजार जाने र यहाँ उनेङ जाने, ब्याङ्क जाने भनेको छ, त्यसैले जाने ठाउँ फरक रहेको छ, कर्म फरक रहेको छ। कर्ता एउटै भएर कर्म फरक भएको खण्डमा पनि यो ग्रामर प्रयोग गर्न सकिन्छ। कि त कर्ता एउटै हुनु पर्यो, कर्म फरक हुनु पर्यो, कि त कर्म एउटै हुनु पर्यो, कर्ता फरक हुनु पर्यो। यो दुईटा मध्ये एउटा मात्रै एउटै हुने हो, दुईटै एउटै हुने होइन। यहाँ अनुच्छेदमा पनि त्यही भनिएको छ, तपाईँले भिडियोलाई रोकेर पढ्न सक्नुहुनेछ। अनि क्रियापद चाहिँ एउटै रहेको छ, खालकयो खालकयो। त्यसैले यो दुईवटा वाक्यलाई जोडेर भन्नु पर्यो भने पुनमान अनिरा प्रयोग गर्न सकिन्छ। यो पुनमान अनिरा प्रयोग गर्दाखेरि यो वाक्य छनुन सिजाङे पुनमान अनिरा उनेङदो खालकयो, म बजार मात्र होइन। यहाँ दुई ठाउँमा म भएछ, यो पछाडिको म हटाउनु पर्छ, यो पछाडिको मलाई काटिदिनु होला, टाइपिङमा यो बढी भएको हो, माफ गर्नु होला, यसलाई काटिदिनु होला। म बजार मात्र होइन ब्याङ्क पनि जानेछु भन्ने अर्थ लाग्न जान्छ यसको। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। छनुन सिजाङे खालकयो, दोङसेङुन उनेङे खालकयो। अब यहाँ कर्ता पनि फरक छ र कर्म पनि फरक छ। हामीले के भनेका थियौँ कि त कर्ता एउटै हुनुपर्छ कर्म फरक परे पनि, कि त कर्म एउटै हुनुपर्छ कर्ता फरक परे पनि भनेका थियौँ। यहाँ कर्ता पनि फरक फरक र कर्म पनि फरक फरक, दुईवटै फरक परेको अवस्थामा भने यो ग्रामरको प्याटर्न प्रयोग गर्न सकिन्न। यद्यपि यो दुईटै पोजिटिभ पोजिटिभ वाक्य हो र क्रियापद एउटै छ। यो 1 नम्बर र 2 नम्बरको कन्डिसन त फुलफिल भएको थियो, तर यसमा पुनमान अनिराको प्रयोग गर्न सकिँदैन, किनभने कर्ता पनि फरक छ कर्म पनि फरक छ। त्यसैले यसलाई जोडेर छनुन सिजाङे पुनमान अनिरा दोङसेङदो उनेङे खालकयो, म बजार मात्र होइन भाइ पनि ब्याङ्क जानेछ भनेर गराइयो भने यो वाक्य गलत हुन जान्छ, यसरी गराउन मिल्दैन। हानगुक सारामुन किम्छिरुल झुवाहेयो, कोरियनहरूले किम्ची मन पराउँछन्। ओइकुकिन्दो किम्छिरुल झुवाहेयो, विदेशीहरूले पनि किम्ची मन पराउँछन्। यो दुईवटा वाक्यलाई जोडेर लेख्नु पर्यो भने पुनमान अनिरा लगाएर लेख्नु पर्यो भने हानगुक साराम पुनमान अनिरा ओइगोकिन्दो किम्चिरुल जुवाहेयो, कोरियन मान्छेहरूले मात्र होइन विदेशीले पनि किम्ची मन पराउँछन् हुन जान्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। छनुन उयो जुवाहेयो, मैले दुध मन पराउँछु। छनुन ओरेन्जी जुसुदो जुवाहेयो, मैले सुन्तलाको जुस पनि मन पराउँछु। यसलाई जोडेर लेख्नु पर्यो भने छनुन उयु पुनमान अनिरा ओरेन्जी जुसुदो जुवाहेयो, मैले दुध मात्र होइन सुन्तलाको जुस पनि मन पराउँछु भन्ने हुन जान्छ। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। छनुन पाङुल सास्सयो, मैले पाउरोटी किने। छनुन सागवादो सास्सयो, मैले स्याउ किने। यो दुईवटै वाक्यलाई जोडेर लेख्नु पर्दा छनुन पाङ पुनमान अनिरा सागवादो सास्सयो, मैले पाउरोटी मात्र होइन स्याउ पनि किने भन्ने अर्थ लाग्न जान्छ। अनि त्यस्तै छनुन पियानोरुल छिल्सु इस्सयो, मैले पियानो बजाउन सक्छु। छनुन गिथादो छिल्सु इस्सयो, मैले गिटार पनि बजाउन सक्छु। यो दुईवटै वाक्यलाई पुनमान अनिराले जोड्नु पर्दा छनुन पियानो पुनमान अनिरा गिथादो छिल्सु इस्सयो, मैले पियानो मात्र होइन गिटार पनि बजाउन सक्छु भन्ने हुन जान्छ। यसरी नाउनलाई जोड्नु परेको खण्डमा नाउन प्लस पुनमान अनिराको प्रयोग गरिन्छ। नाउनको पछाडि पुनमान अनिरा लगाएर यो ग्रामर जोड्न सकिन्छ। यहाँ एकदम बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा रहेको छ। अब हामीले अगाडि नै नाउन प्लस पुनमान अनिरा भनेर पढेका थियौँ, भर्खरै यसका इक्जाम्पलहरू पनि हेऱ्यौँ। नाउन प्लस पुनमान अनिरा र नाउन इदा प्लस इल पुनमान अनिरामा फरक छ। यो दुईटालाई एउटै रूपमा लिन मिल्दैन, यिनीहरूको अर्थ फरक हुन्छ र दुईटालाई एउटै सिचुएसनमा प्रयोग गर्न मिल्दैन। यिनीहरू दुईटामा के फरक छ त आउनुहोस् यो बारेमा हेरौँ। नाउनमा जहिले पनि पुनमान अनिरा र नाउन इदामा इल पुनमान अनिरा जोड्न सकिन्छ। यो दुईटामा फरक छ। कस्तो अवस्थामा इल पुनमान अनिरा जोड्ने नाउनमा भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। आउनुहोस् त्यसको बारेमा बुझौँ। कतिपय युट्युब भिडियोमा मैले देख्ने गरेको छु, सरहरूले नाउनको पछाडि पुनमान अनिरा जोड्दा पनि हुन्छ र नाउनको पछाडि इल पुनमान अनिरा जोड्दा पनि हुन्छ, कुरो एउटै हो भन्नुहुन्छ, तर त्यो होइन। यसमा कुरो एउटै होइन, फरक छ, बिल्कुल फरक छ। यसको बारेमा हामी अब सिक्नेछौँ। हामी सबलाई थाहा भएकै कुरा हो, नाउनमा इदा जोडिएपछि भब बन्न जान्छ। भब तीन किसिमका छन्, थोङजाक दोङसा, हेङयोङ दोङसा र इदा दोङसा। अब नाउनमा इदा जोडिएपछि यो इदा दोङसा हुन जान्छ, यो इदा भब हुन जान्छ, हो अथवा होइन भन्ने भब हुन जान्छ। यसलाई म एउटा इक्जाम्पलबाट तपाईहरुलाई सिकाउने छु। जस्तो उदाहरणको लागि हाक्सेङ भनेको नाउन हो। अब यो हाक्सेङको पछाडि इदा जोडियो भने हाक्सेङ इदा हुन जान्छ। यो हाक्सेङ इदा भनेको अब यो नाउन होइन, यो भनेको भब हो। कस्तो खालको भब हो त भन्दा इदा भब हो, हो अथवा होइन भन्ने खालको भब हो। यो भब तीन किसिमका हुन्छन्, थोङजाक दोङसा, हेङयोङ दोङसा र इदा दोङसा। यो चाहिँ इदा दोङसा हो। अब यो भब बन्यो। अब भब बनेपछि त दा हटाएपछि भबको भब स्टिम पनि निकाल्न मिल्छ। अब यो हाक्सेङ इदाको भब स्टिम के हुन्छ त भन्दा यदि हामीले हाक्सेङ इदाको पछाडिको दा हटाइयो भने भिएसटी हुन जान्छ हाक्सेङी। हाक्सेङी भनेको यो इदा भबको भिएसटी हुन जान्छ। अब हामीलाई थाहा छ भिएसटीमा यदि फाछिम छैन भने रिउल पुनमान अनिरा जोड्नुपर्छ भनेर त हामीले सुरुमै पढेका छौँ। अब यो भिएसटीमा हामीले रिउल पुनमान अनिरा जोड्ने हो भने हाक्सेङ, अब यो ई को तल यो र जान जोडिन जान्छ, यो ई को तल झुन्डिन जान्छ यो र, र हाक्सेङ इल पुनमान अनिरा हुन जान्छ। यसरी यो हाक्सेङको पछाडि पुनमान अनिरा हुँदाखेरि र हाक्सेङको पछाडि इल पुनमान अनिरा हुँदा यिनीहरू दुईटाको अर्थ फरक हुन्छ। झट्ट सुन्दा त यसको नेपालीमा अर्थ हाक्सेङ पुनमान अनिरा विद्यार्थी मात्र होइन भन्ने हुन जान्छ, अनि यसको पनि हाक्सेङ इल पुनमान अनिरा विद्यार्थी मात्र होइन भन्ने हुन जान्छ। तर यो हाक्सेङ पुनमान अनिरा भनेको नाउनमा जोडिएको ग्रामर हो। यो नाउन हो, यो हाक्सेङ। हाक्सेङ पुनमान अनिरा भनेको यो नाउनको सवालमा यो प्रयोग गरिन्छ, अर्थात् यो प्रयोग गर्दाखेरि क्रियापद दुईटा वाक्यमा सेम हुनुपर्छ, उही हुनुपर्छ। तर पछाडिको हाक्सेङ इल पुनमान अनिरा भन्ने यो जुन ग्रामर छ यसलाई भबको रूपमा प्रयोग गरिन्छ। यो हाक्सेङ इल पुनमान अनिराकोलाई भबको रूपमा प्रयोग गरिने भएकाले यो प्रयोग गर्दाखेरि चाहिँ कर्ता जहिले पनि एउटै हुनुपर्छ दुईटै वाक्यमा। अब यहाँ फरक देखियो नि त। यो प्रयोग गर्दाखेरि यो प्रयोग गर्ने नियम तीनवटा कन्डिसन छ, यो प्रयोग गर्ने नियम दुईवटा कन्डिसन छ, अनि यसलाई कर्ता एउटै हुनपर्ने अवस्थामा प्रयोग गरिन्छ, यसलाई क्रियापद एउटै हुने अवस्थामा प्रयोग गरिन्छ, यो नाउनको रूपमा प्रयोग गरियो। अब यो इदा दोङसा यो भब बन्न गयो अनि बल्ल इल पुनमान अनिरा झुन्डेको हो, यो भबको रूपमा प्रयोग गरियो यसलाई, त्यसैले यहाँ फरक छ। झट्ट नेपालीमा सुन्दाखेरि त विद्यार्थी मात्र होइन, यो पनि विद्यार्थी मात्रै होइन भन्ने अर्थ लाग्छ, तर वास्तवमा यो दुईटा बीच फरक छ। दुईटालाई एक अर्काको रूपमा इन्टरचेन्ज गरेर प्रयोग गर्न सकिँदैन, यो बराबर होइन। यो एकदम हेक्का राख्नुपर्ने, बुझ्नुपर्ने कुरा यहाँनिर रहेको छ। इक्जाम्पलहरू हेरौँ, बुझिन्छ। जस्तो इक्जाम्पलको रूपमा हेरौँ, राम सिनुन ओजानिनुन हान्गुकरुल फेउनुन हाक्सेङ इएयो। रामजी बिहानमा कोरियन भाषा सिक्ने विद्यार्थी हो। अनि त्यस्तै राम सिनुन ओहुएनुन यङ्गरुल खारुच्छिनुन संसेङनिम इएयो। रामजी बेलुका चाहिँ अङ्ग्रेजी भाषा सिकाउने सर हो। बिहान उहाँ कोरियन भाषा सिक्ने विद्यार्थी हो, बेलुका चाहिँ अङ्ग्रेजी सिकाउने सर हो। यो दुईवटा वाक्यलाई जोडेर भन्नु पर्दाखेरि हामीहरूले के भन्ने त, अब यसबारेमा सिकौँ। यो दुईवटै वाक्यमा कर्ता सेम छ, यो हुन पनि यो प्याटर्नमा कर्ता सेम हुनैपर्छ, कन्डिसन यो हाम्रो। त्यसैले यो दुईवटै प्याटर्नमा कर्ता सेम रहेको छ। अब यसलाई जोडेर हेरौँ हामीले।
रामसिनुन हाक्सेङिल पुनमान अनिरा यङ संसिङनिमिगिदो हेयो। रामजी विद्यार्थी मात्र नभएर शिक्षक पनि हो। यहाँ हाक्सेङ इल पुनमान अनिराको प्रयोग गरिएको छ। यसलाई भर्बको रूपमा प्रयोग गरिएको छ र भर्बको रूपमा प्रयोग गर्दाखेरि यो ग्रामर कर्ता एउटै हुनुपर्छ भन्ने कन्डिसन थियो। यसरी हामीले यो दुईवटा वाक्यलाई जोडेर रामसिनुन हाक्सेङिल पुनमान अनिरा यङ संसिङनिमी गिदो हेयो भनेर गराउने गरिन्छ, जोड्ने गरिन्छ यो दुईटा वाक्यलाई। त्यस्तै अर्को इक्जाम्पल हेरौँ। हाक्सेङदुरुन नोरेरुल फुल्लसयो, विद्यार्थीहरूले गीत गाए। संसेङनिम दुल्दो नोरेरुल फुल्लसयो, शिक्षकहरूले पनि गीत गाए। यहाँ यो दुईवटा वाक्यमा कर्ता फरक फरक रहेको छ, कर्म एउटै रहेको छ गीत गाउने र क्रियापद पनि एउटै रहेको छ गाउने। त्यसैले यहाँ यो नाउन प्लस पुनमान अनिराको प्रयोग गरिन्छ, किनकि यहाँ हाक्सेङदुल भनेको पनि नाम हो र संसेङनिम दुल भनेको पनि नाउन हो, नाम हो। त्यसैले नाउन प्लस पुनमान अनिराको प्रयोग गरिन्छ यो केसमा र जोडेर यसलाई हामीहरूले हाक्सेङदुल पुनमान अनिरा संसेङनिम दुल्दो नोरेरुल फुल्लसयो, विद्यार्थीहरूले मात्र होइन, फेरि सुन्नुहोला, विद्यार्थीहरूले मात्र होइन शिक्षकहरूले पनि गीत गाए भनेर यसलाई जोड्ने गरिन्छ। यहाँ हाक्सेङ र संसेङनिम दुईवटालाई नाउनको रूपमा लिइन्छ र पुनमान अनिराको प्रयोग गरिन्छ। तर माथिल्लो इक्जाम्पलमा हाक्सेङ इदा यो क्रियापदको रूपमा थियो, संसेङनिम इदा यो पनि क्रियापदको रूपमा थियो र यो दुईटालाई हामीले भर्बको रूपमा लिएका थियौँ र हाक्सेङ इल पुनमान अनिराले जोडेका थियौँ। तर यहाँ तल हाक्सेङ दुल, दुल भनेको त हरू भइहाल्यो, यहाँ हाक्सेङ पुनमान अनिराले जोडेका छौँ। टाइपिङ गर्दाखेरि यहाँ मिस्टेक भएको रहेछ, यो पुनमान अनिरा हो, तपाईहरूले सच्याउनु होला। यो म लेखिएको रहेछ, यो पुनमान अनिरा हो, टाइपिङमा मिस्टेक भएको छ। यहाँ तल्लोमा हामीले जोड्दाखेरि हाक्सेङ पुनमान अनिराले जोडेका छौँ र माथिल्लोमा हामीले हाक्सेङ इल पुनमान अनिराले जोडेका थियौँ, किनकि माथिल्लो भर्बको रूपमा युज गरिएको थियो, तल नाउनको रूपमा युज गरिएको छ। यही हो फरक, बुझ्नुपर्ने कुरा यही नै हो। भर्ब अथवा एडजेक्टिभमा उल पुनमान अनिराको प्रयोग गर्नु र भर्ब तथा एडजेक्टिभमा नुन अथवा उन थेदागाको प्रयोग गर्नु भनेको अर्थको हिसाबले दुईटै एउटै हो। कोरियनहरूले उल पुनमान अनिराको सट्टामा उन अथवा न्यून थेदागाको पनि प्रयोग गर्ने गर्दछन् भने उन अथवा नुन थेदागाको सट्टामा उल पुनमान अनिराको पनि प्रयोग गर्ने गर्दछन्। त्यसैले यिनीहरू दुईटालाई एक आपसमा इन्टरचेन्ज गरेर पनि प्रयोग गर्न सकिन्छ, अर्थ एउटै लाग्छ। नेपालीमा कन्भर्ट गर्दा झट्ट अर्थ फरक लाग्ने जस्तो हामीले फिल गरे तापनि, नेपालीमा कन्भर्ट गर्दा झट्ट अर्थ फरक सुन्निए तापनि आखिर यिनीहरू दुइटैको आशय चाहिँ एउटै हुन जान्छ। जस्तो नेपालीमा कन्भर्ट गर्नुपर्दा भर्ब तथा एडजेक्टिभको पछाडि नुन अथवा उन थेदागा लगाइयो भने यसको अर्थ हुन्छ डट डट नुका साथसाथै। अब मक भन्ने भेस्टीमा लगाइयो भने खानुका साथसाथै, खा भन्ने भेस्टीमा लगाइयो भने जानुका साथसाथै, यस्तो खालको डट डट नुका साथसाथै भन्ने अर्थ लाग्छ। कोरियनहरूले भर्ब तथा एडजेक्टिभको पछाडि उल पुनमान अनिराको सट्टामा भर्ब तथा एडजेक्टिभको पछाडि उन अथवा नुन थेदागाको पनि प्रयोग गर्ने गर्दछन्। दुइटैलाई यसको सट्टामा यताको र यसको सट्टामा यताको पनि प्रयोग गर्ने गर्दछन्। दुइटैको आशय चाहिँ एउटै हुन्छ। झट्ट नेपालीमा कन्भर्ट गर्दाखेरि अलिकति अर्थ फरक परे जस्तो हामीलाई लागे तापनि कोरियनहरूले यो दुइटैलाई एउटै रूपमा बुझ्ने गर्दछन्। नुन अथवा उन थेदागा ग्रामर प्रयोग गर्ने फर्मुला यस्तो रहेको छ। प्रेजेन्ट टेन्समा प्रयोग गर्न पर्यो भने भर्बको पछाडि नुन थेदागाको प्रयोग गरिन्छ। पास्ट टेन्समा प्रयोग गर्न पर्यो भने भर्बको पछाडि उन थेदागाको प्रयोग गरिन्छ। तर एडजेक्टिभको केसमा उन अथवा न्यून थेदागा प्रयोग गरिन्छ। यसमा टेन्सको मतलब हुँदैन, प्रेजेन्टमा होस् अथवा पास्टमा होस्, जुनमा भए पनि यही नै प्रयोग गरिन्छ। अनि नाउनमा चाहिँ इन थेदागाको प्रयोग गरिन्छ। यसरी यो नुन अथवा उन थेदागाको प्रयोग गर्ने फर्मुला यो रहेको छ। यसको बारेमा पछिल्ला भिडियोहरूमा चर्चा गरौँला। अहिले भन्न खोजिएको कुरा के हो भने यो उल पुनमान अनिरा अथवा उन नुन थेदागाको अर्थ कोरियनहरूले सेम लगाउने गर्दछन्, एक अर्काको रूपमा अदल बदल गरेर पनि यसलाई प्रयोग गर्ने गर्दछन्। केही उदाहरणहरू हेरौँ, बुझिन्छ। जस्तो उदाहरणको लागि खु फेक्वा जमुन खाप्सी फिसान थेदागा छिल्दो फेल्लो आन्जुवास छनुन खै आन्कायो। यहाँ दुईवटै नेगेटिभ वाक्यहरू छन्। खु फेक्वा जमुन खाप्सी त्यो डिपार्टमेन्ट स्टोरको मूल्य फिसान थेदागा महँगो हुनुका साथसाथै छिल्दो फेल्लो आन्जुवास गुणस्तर पनि खासै नराम्रो भएकाले छनुन खै आन्कायो म खासै जान्न भन्ने अर्थ यसको लाग्दछ।
त्यस्तै यसलाई यो न्यून थेटागाको सट्टामा उल पुनमान अनिराको प्रयोग गरेर पनि यो वाक्यलाई भन्न सकिन्छ, अर्थ एउटै लाग्छ। जस्तो उदाहरणको रूपमा खु फेक्वा जमुन खाप्सी फिसाल पुनमान अनिरा छिल्दो फेल्लो अन्जस छनुन खै अन्खायो। त्यो डिपार्टमेन्ट स्टोरमा मूल्य महँगो हुने मात्र होइन, गुणस्तर पनि नराम्रो भएकाले म खासै जान्न। यो पनि प्रयोग गर्न सकिन्छ। त्यसैले यो दुईटै वाक्यको अर्थ एउटै लाग्छ। हामीले नेपालीमा कन्भर्ट गर्दाखेरि नुका साथसाथै भनेर यसलाई थेतागालाई कन्भर्ट गरिन्छ र पुनमान अनिरालाई हुने मात्रै होइन भनेर कन्भर्ट गरिन्छ। त्यसैले यहाँ सुन्दा अलिकति फरक सुन्ने तापनि दुईटैको अर्थ एउटै हो। कोरियनहरूले यसलाई एकअर्कामा इन्टरचेन्ज गरेर पनि प्रयोग गर्ने गर्दछन्। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब तथा सेयर गरिदिनुहोला। आगामी दिनहरुमा एउटा नयाँ टपिकमा भिडियो गराएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार, धन्यवाद।